तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको लकडाउनको समयमा के गरेर समय व्यतीत गरिरहनु भएको छ?
विशेष गरेर अब हामी विद्यालयको सञ्चालक भएको नाताले खास गरेर चाहिँ यो वैशाख र जेठ महिना भनेको विद्यार्थीको पठन पाठनलाई सुरुवात गर्ने, पठन पाठन गर्ने, अब विद्यार्थीहरूको चाहिँ एडमिसन सक्ने, त्यो अब विभिन्न किसिमको चाहिँ के छ वार्षिक कार्ययोजना तयार गर्ने समय थियो। त यो अवस्थामा लकडाउन भएको कारणले गर्दाखेरि विद्यार्थीहरू सँग प्रत्यक्ष रूपमा चाहिँ के छ भने एउटा पठन पाठन नगरे पनि अनलाइनको माध्यमबाट हामीले पठन पाठन गरिरहेको अवस्था छ। तर अहिलेको दैनिकी भनेको चाहिँ त्यो ढङ्गको व्यस्तता छैन, किनभने सबैतिर लकडाउन छ, सबैतिर त्रास छ, सबैतिर डर छ। कोही पनि मानिसहरूले चाहिँ के छ भन्दाखेरि बाहिर निस्केर कुनै पनि किसिमको गतिविधि गर्नुभन्दा पनि घरभित्रै बसेर एकदम सुरक्षित रहेर चाहिँ आफ्नो गतिविधि गर्नु उपयुक्त हुन्छ भन्ने खालको एउटा बनेको छ। किनभने अहिले नेपालमा एउटा कोभिड-19 एकदम म्याक्सिमम रूपमा चाहिँ वृद्धि भएको अवस्था छ, एउटा कोरोनाको भाइरस व्यापक रूपमा चाहिँ वृद्धि भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिले घरमै बसेर विद्यार्थीहरूको पठन पाठनको अब्जर्भ गर्ने, त्यसको चाहिँ केयर गर्ने र शिक्षकहरूले जुन किसिमको चाहिँ पाठहरू दिइरहनु भएको छ त्यसमा चाहिँ मोनिटरिङ गर्ने कामहरू गरेका छौँ।
यो लकडाउनले समग्र क्षेत्रमा प्रभाव पारेको छ, त्यो मध्ये पनि शिक्षा क्षेत्रमा चाहिँ विशेष प्रभाव पारेको छ। यो लकडाउन पछिको अवस्थामा नेपालको शिक्षाको आयाम के होला? अब के गरी सुरुवात होला? पहिलाकै नर्मल ट्रेन्डमै जान्छ कि अब केही नयाँ प्रयास हुन्छ नेपालको शिक्षा क्षेत्रमा?
अब पहिलो कुरो के छ भन्दाखेरि चाहिँ पहिलो यो चाहिँ अहिले शिक्षामा जुन किसिमको कन्टिन्युटी भन्ने हुन्छ, नियमित भन्ने हुन्छ, त्यो नियमित अब ग्याप भएको छ। ग्याप भइसके पछाडि हरेक एउटा चाहिँ नर्सरीमा पढ्ने विद्यार्थीदेखि लिएर मास्टर लेभल पढ्ने विद्यार्थीसम्म पनि के छ भने एउटा ठुलो ग्याप भएको छ। ग्याप भएपछि के छ भने उसको दैनिकी जुन किसिमको प्र्याक्टिस हो, जुन किसिमको पठन पाठनको नियमितता हो, त्यो छैन। त्यस कारणले गर्दा पनि के हुन्छ अब भन्दाखेरि चाहिँ पहिलो कुरो नेपालमा शिक्षामा दुई तिनवटा कुराहरू चाहिँ तपाईँ पहिलेदेखि पछाडि थियो। पहिलो कुरो के थियो भने नेपालमा चाहिँ एउटा एजुकेसन सिस्टममा जुन किसिमको जुन पाठ्यक्रमदेखि हरेक कुरामा चाहिँ एउटा इन्टरनेसनली जुन किसिमको थियो एउटा एकदम स्ट्यान्डर्ड थियो, त्यो कम थियो। त्यो कारणले पनि तपाईँ शिक्षा नेपालको पछाडि नै थियो। दोस्रो कुरो के थियो भन्दाखेरि चाहिँ एउटा शिक्षामा जुन नयाँपन, जुन अहिले एउटा आधुनिक शिक्षामा जुन नयाँपन छ, त्यो नयाँपन दिनको लागि विद्यालय तत्पर भएको अवस्था थियो र त्यसमा विद्यार्थी पनि तत्पर भएको अवस्था थियो, त्यो अब ग्याप भएको छ। र तेस्रो कुरो के छ भन्दाखेरि चाहिँ अहिलेको एउटा प्राविधिक शिक्षा, एउटा आधुनिक शिक्षा जसले तपाईँ आर्थिकसँग प्रत्यक्ष जोडिने, त जीवनसँग प्रत्यक्ष जोडिने र एउटा चाहिँ त जेनेरेसनसँग प्रत्यक्ष जोडिने जुन विषय थियो त्यो अब ग्याप भएको छ, त्यो पछाडि हटेको छ। यो मलाई लाग्छ यो नेपालको मात्रै होइन, विश्वभरि नै यो खालको समस्या छ, तर नेपालमा झन् बढी समस्या छ। किनभने अब पहिलो कुरो नेपालमा शिक्षाको विकास जुन ढङ्गबाट त हुनुपर्ने हो त्यो भएको अवस्था थिएन, भएको थियो। हामी अलिकति केही स्टेपमाथि चाहिँ तपाईँ के छ उठेका थियौँ, जस्तै हामीहरू चक डस्टरबाट अलिकति अब चाहिँ तपाईँ मार्करमा झरेका थियौँ। अब मार्करबाट अब IT क्लासहरू एउटा चाहिँ क्लासमा के छ भन्दा प्रोजेक्ट बेसमा होइन, एउटा चाहिँ विद्यार्थीहरूलाई तपाईँको के छ भने एउटा पार्टिसिपेटरी, एउटा चाहिँ जोइन्टली पार्टिसिपेटरी तपाईँको गर्ने खालको कार्यक्रमहरू तपाईँको विद्यार्थीहरूलाई दिने खालको शिक्षा भएको थियो। एउटा अब क्लासरुम मात्रै नभएर अब चाहिँ अरू विषय पनि जोडिनुपर्छ भन्ने खालको शिक्षाको विकास बिस्तारै हुँदै थियो। यो बेला लकडाउन भयो। यसले गर्दा के छ भने समग्रमा एउटा सम्पूर्ण विद्यार्थीहरूमा एक प्रकारको चाहिँ ठुलो ग्याप यसले भएको छ। यो ग्यापले त पहिलो कुरो मानसिक त हिसाबले विद्यार्थीहरूमा ठुलो एउटा चाहिँ ग्याप बनेको छ, त्रास भएको छ। त्यो त्रास हटाउन टाइम लाग्छ र त्यसपछि यसले नर्मल अवस्थामा मलाई लाग्छ आउनको लागि पनि निकै समय लाग्छ। तर म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने अब तपाईँ नेपाल सरकारले तपाईँको एकदम जति सक्दो चाँडो विद्यार्थीहरूलाई स्कुलमा नआए पनि एजुकेसन एक्टिभिटिजमा चाहिँ के छ सहभागी हुनको निम्ति यो खालको चाहिँ एउटा तपाईँको निर्णय गर्न जरुरी छ। जस्तै युरोपतिर अथवा अमेरिकातिर चाहिँ एउटा त्यहाँको सरकारले त शिक्षालाई प्राथमिकतामा दिएर त विद्यार्थीको चाहिँ तपाईँको एउटा चाहिँ मनोभावना बुझेर त एउटा बन्द तपाईँ एउटा चाहिँ कोठाभित्रमा सीमित भएका विद्यार्थीहरूको लागि कति टर्चर भएको होला, तिनीहरूलाई अब बाहिर ल्याउनुपर्छ भन्ने खालको सोच र भिजन चाहिँ के छ भने एउटा युरोपियन तपाईँ स्कुलहरूमा, तपाईँको युरोपका स्कुलहरूमा अमेरिकन स्कुलहरूमा त्यो खालको भएको छ। र उनीहरूले अब के सोचिरहेछन् भने अब जति सक्दो चाँडो विद्यार्थीहरूलाई चाहिँ बाहिरी वातावरणमा ल्याउने र सेफ्टी साथ एकदम सेफ भएर बाहिरी वातावरण ल्याउने खालको वातावरण तपाईँको उनीहरूले तयार गरेको अवस्था छ। यो कुरो नेपालमा पनि अब आवश्यकता छ, किनभने एउटा बन्द कोठाभित्रमा एउटा मोबाइल हातमा लिएर, एउटा टेलिभिजन हातमा लिएर तपाईँ एउटा सीमित एउटा अभिभावकसँग मात्रै बसेर उसले एउटा सीमित समयको लागि त त्यो मजा नै भयो, रमाइलो भयो, एक हप्ता एक महिनासम्म त मजा आउँछ, तर 2 महिना भन्दा बढी भइसक्यो, आज 60-70 दिनभन्दा चाहिँ बढी तपाईँको भइसकेको छ। अब योभन्दा अझ बढ्ने के छ अवस्था छ। यो अवस्थामा के छ भने अब त सरकारले स्कुलहरूलाई पनि त विद्यार्थीहरूको एक्टिभिटिजमा जस्तै अब त सहभागी गराउने, अब तपाईँको जस्तै अब इक्जाम्पल त बुक किनाउने, भर्नाको प्रक्रिया सुरु गर्ने, बुक किनाउने, अनि त्यसपछि गएर चाहिँ जस्तै पार्सियल हिसाबले जस्तै मानौँ तपाईँको के छ भने त रोल नम्बर वाइज होइन, तपाईँ हप्तामा जस्तै एउटा बेन्चमा एकजना विद्यार्थी रहने गरी होइन, कम्तीमा अहिले यदि यो लङ टर्म जाने हो भने चाहिँ यसलाई त्यो खालको जस्तै मानौँ तपाईँको एउटा क्लासमा 20जना बच्चा छ भने 30जना बच्चा छ भने आधी मात्रै बोलाउने होइन, बेन्चको आधारबाट विद्यार्थी बोलाउने र बच्चाहरूलाई के छ भने क्लासको एक्टिभिटिज गराउने हो भने बरु त दिनभरि नगर्ने, 2 घन्टालाई गर्ने होइन। जस्तै तपाईँको चाहिँ तपाईँ सबै विषय नपढाउने, तपाईँ एउटा विषय पढाउने तथा तपाईँको दुईवटा विषय पढाउने, यो खालको वातावरण बन्यो भने के छ भने विद्यार्थीहरूमा पनि एउटा ग्यापलाई त्यो त बिस्तारै कम भएर जान्छ र विद्यार्थीहरू पनि के छ भन्दाखेरि अब पठन पाठनतिर तपाईँको सक्रियता रहन्छन् र उनीहरू सक्रिय हुनु भनेको अर्थ के भने यसले चाहिँ भोलि एउटा पहिलो कुरो मान्छे मानसिक हिसाबले पनि मान्छे स्ट्रङ हुनुपर्छ क्या। जस्तै कोरोना भाइरसले एक प्रकारको त्रास छ, त मानसिक हिसाबले उनीहरू त एकदम डराएको अवस्था छ, उनीहरू तर्सेको अवस्था छ। त्यो अवस्थामा उनीहरूलाई के छ भने कम्तीमा चाहिँ उनीहरूको साइकोलोजी डाइभर्ट गर्नको लागि पनि तपाईँ मानसिक हिसाबले उनीहरूलाई के छ भने कम्तीमा अब म पढ्न थालेको छु भने उसको मानसिक हिसाबले ऊ अब तपाईँ कोरोनाबाट ऊ टाढा टाढा हुँदै जान्छ। त्यो हुँदा पनि के छ भने मान्छेको तपाईँ इम्युनिटी पावर सेल्फ तपाईँ इम्युनिटी पावर पनि तपाईँ डेभलप हुन्छ र यसले के छ भने कोरोनासँग लड्न तपाईँ सक्ने क्षमता त्यो वृद्धि गर्छ।
यो लकडाउनको समयमा जोसेफ हाई स्कुलले चाहिँ आफ्नो शैक्षिक क्रियाकलाप के गरी सञ्चालन गरिरहेको छ?
जोसेफ स्कुलले लकडाउन भएदेखि नै एउटा सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई हामीले चाहिँ एउटा तपाईँ सोसल डिस्टान्स त मेन्टेन गरेर हामीले बोलाएर उहाँहरूले मिटिङ गऱ्यौँ र मिटिङ गरेपछि हामीले तपाईँको कतिलाई त भर्चुअल मिटिङहरू पनि गऱ्यौँ। भर्चुअल मिटिङबाट पनि हामीले कुराकानी गऱ्यौँ र गरेपछि एउटा निर्णय के गऱ्यौँ भने सबै विद्यार्थीहरूलाई सबै टिचरहरूले चाहिँ कन्ट्याक्टमा राख्ने आफ्नो क्लासको विद्यार्थीहरूलाई र त्यो क्लासको विद्यार्थीहरूलाई के छ भन्दाखेरि चाहिँ एकदम एभ्री डे हामीले रुटिन बनाएका छौँ, एक हप्ताको रुटिन बनाएका छौँ। एभ्री डे सबै चाहिँ त विषयको त होमवर्कहरू क्लासवर्कहरू दिँदैन। एक हप्ताको के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के छ भने त रुटिन बनाएर विभिन्न विषयको, तर किताबको कोर्स होइन कि कोर्सभन्दा बाहिरी कुराहरू त्योसँग सम्बन्धित विषयहरू जस्तै कोर्ससँग त सम्बन्धित विषयहरू, एक्स्ट्रा एक्टिभिटिजहरू, त्यो खालको के छ भने को करिकुलर एक्टिभिटिजहरू र के छ भने बच्चाहरूलाई एउटा बिजी गराएका छौँ। र बच्चाहरूले एकदमै राम्रो विभिन्न किसिमको जस्तै खाना बनाउनेदेखि लिएर खाना बनाउने, खाना बनाएको तपाईँको भिडियोहरू हामीलाई चाहिँ तपाईँ दिने, त टिचरलाई दिने, त्यहाँबाट चाहिँ क्लासवर्कहरू गरे जस्तो गरी तपाईँको ड्रइङहरू गर्ने, पिक्चरहरू बनाउने, ह्यान्डराइटिङ तयार गर्ने होइन, अनि त्यसपछि गएर तपाईँको लेटर, तपाईँको राइटिङहरू गर्ने, त एसेहरू लेख्ने होइन, त्यस्तो खालको गतिविधिहरू चाहिँ तपाईँको जोसेफको विद्यार्थीले गरेको अवस्था छ अहिले।
अहिले यो लकडाउनले एसईई परीक्षा पनि स्थगित भएको अवस्था छ। एसईई परीक्षाको विकल्पमा अरू केही गरेर विद्यार्थीहरूलाई पास आउट गर्न सक्ने केही उपायहरू छन् कि?
म चाहिँ के भन्छु भने एसईई परीक्षाको चाहिँ विकल्प चाहिँ स्वतः पास गर्ने सिस्टम बनाइनुहुन्न, किनभने यो कोरोनाको कारणले गर्दाखेरि त्यो यो वर्षको चाहिँ के छ भने यो शैक्षिक सत्रका विद्यार्थीहरूको तपाईँको जीवनभरि तपाईँको कोरोनाकालको कारणले गर्दाखेरि चाहिँ त्यो शैक्षिक जुन तपाईँको प्रमाणपत्र छ, जुन ग्रेड सिट छ, त्यो ग्रेड सिट के छ भन्दाखेरि चाहिँ इन्भ्यालिड गरिनुहुन्न। र मेरो चाहिँ मान्यता के हो भन्दाखेरि चाहिँ कुनै न कुनै माध्यमबाट तपाईँ एसईई परीक्षा लिनुपर्छ र बरु तपाईँ सेल्फ एउटा स्कुलमा तपाईँ एउटा बेन्चमा एउटा विद्यार्थी राखेर हुन्छ कि अथवा चाहिँ कसरी हुन्छ सरकारले त परीक्षा लिनुपर्छ र परीक्षा तपाईँको चाहिँ तपाईँ राष्ट्रिय परीक्षा बोर्डले नै लिनुपर्छ। यो कुन तपाईँको इन्टरनल इभ्यालुएसन गरेर त इन्टरनल तपाईँको के मूल्याङ्कनको आधारमा दिनुहुन्न। हुनसक्छ 50 मार्क्स चाहिँ बरु तपाईँको के छ भने इन्टरनल इभ्यालुएसनबाट दिएर 50 मार्क्स चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँको एउटा परीक्षा सिस्टममा चाहिँ तपाईँको चाहिँ उनीहरूले लानै पर्छ। किन लानुपर्छ भन्दाखेरि चाहिँ उनीहरूको सर्टिफिकेट इन्टरनेसनल स्ट्यान्डर्डको भोलि बन्नको लागि पनि परीक्षा प्रणालीमा जानै पर्छ, किनभने भोलि त उनीहरूले प्राप्त गरेको सर्टिफिकेट अथवा ग्रेड सिट चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको नहुने हो भने त त्यो त सर्टिफिकेटको अर्थ रहँदैन र उनीहरूले भविष्यमा पढ्ने तपाईँ एजुकेसन र उनीहरूले अहिलेसम्म पढेको एजुकेसनको बिचको त्यो जुन ग्याप छ त्यो ग्याप चाहिँ हुनु हुँदैन। त्यस कारण पनि के छ भन्दाखेरि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको अन्तर्राष्ट्रिय मान्यता प्राप्त परीक्षा प्रणाली हुन्छ। त्यो परीक्षा प्रणाली भनेको के छ भन्दाखेरि तपाईँ राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा हो। त्यो राष्ट्रिय परीक्षा बोर्डले कस्तो गरेर लिने परीक्षा, बरु भर्चुअल परीक्षा लिन्छ कि इन्टरनेट तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँ क्वेसनहरू घरमा पठाएर चाहिँ तपाईँ टिक सिस्टमबाट चाहिँ तपाईँ गर्छ कि अथवा अनलाइन बसेर गर्छ कि अथवा चाहिँ तपाईँको प्रत्येक क्लासमा चाहिँ अब हुन त नेपालको सन्दर्भमा त्यो सम्भव छैन। बरु के छ भने एउटा प्रत्येक स्कुलमा अब अहिले स्कुल खाली छ त एउटा बेन्चमा एउटा विद्यार्थी त राखेर त त्यो स्कुलले परीक्षा लियो भने त त्यो एकदमै के छ भने राम्रो हुन्छ। बरु हुनसक्छ बरु 50% बरु के छ भन्दाखेरि चाहिँ बरु तपाईँको के छ लिखित परीक्षा होस्, तर 50% बरु तपाईँको इन्टरनल इभ्यालुएसन होस्, तर परीक्षा चाहिँ लिनुपर्छ।
यो एससीका विद्यार्थीहरूले अहिलेसम्म दिएका परीक्षाहरूको मूल्याङ्कनबाट वार्षिक परीक्षाको जस्तो अङ्क निर्धारण गर्ने भनिएको छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
यो मलाई मन परेको छैन। यो चाहिँ किन छैन भने पहिलो कुरो हो, यदि नेपालकै सिस्टम चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा यो के छ भने त्रैमासिक चाहिँ इभ्यालुएसन त सिस्टम बाट चाहिँ उनीहरूको चाहिँ इक्विभ्यालेन्ट गरेर होइन त्यो तपाईँ इभ्यालुएसन गरेर चाहिँ दिने रिजल्टको त सिस्टम नेपालमा छैन। त्यस कारणले के छ भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने हुनसक्छ ल यदि त्यो कुरा चाहिँ यदि राख्ने हो भने 50% मार्क्स चाहिँ त त्यसको दिनुपर्छ, तर 50% मार्क्स चाहिँ कम्तीमा राष्ट्रिय परीक्षाबाट लिनैपर्छ।
अब यी बाहेक एनप्याप्सन तपाईँ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ।
केन्द्रीय वरिष्ठ उपाध्यक्ष।
एनप्याप्सनले यो फर्मर पूर्व केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। एनप्याप्सनले अहिले यो लकडाउनको समयमा चाहिँ आफ्ना संस्थामा आबद्ध स्कुलहरूलाई चाहिँ के गरी रेगुलेट गरिरहेको छ?
अहिले के छ भने पहिलो कुरो नेसनल प्याप्सनको केन्द्रीय समितिको त विभिन्न चरणमा मिटिङ भइरहेको छन्, जिल्ला टु केन्द्र त केन्द्र टु केन्द्र होइन, अनि त केन्द्रको पनि अब विभिन्न चाहिँ त भर्चुअल मिटिङहरू धेरै पटक भएका छन् र जोइन्ट मिटिङ भएका छन्। प्याप्सन हिसान र नेसनल प्याप्सनको जोइन्ट मिटिङ पनि भइरहेको छ र ती सबैको मिटिङहरूको चाहिँ खास गरेर के छ भने अहिले सबैको समस्या भने के छ भने स्कुल खुलेको छैनन्, शिक्षकको तलब कसरी दिने, घरभाडा कसरी तिर्ने, ब्याङ्कको ऋण कसरी तिर्ने, ब्याङ्कमा त ऋण छ, तपाईँको टिचरको तलब पनि तिर्नुपर्ने छ, त घरबेटीलाई भाडा पनि तिर्नुपर्ने छ। यो अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामी छलफल भइरहेको छ। र विशेष गरेर चाहिँ स्कुलहरूको समस्या के छ भन्दाखेरि चाहिँ हामीले यस्तो चाहिँ अवस्थामा हामीले राज्यलाई ट्याक्स तिरेका छौँ, राज्यलाई हामीले त सहयोग गरेका छौँ। यो राज्यको 23% चाहिँ के छ विद्यार्थीहरूको त भविष्यको जिम्मा हाम्रो प्राइभेट स्कुल लिएका छन्। करिब करिब 2 लाखभन्दा बढी त शिक्षक शिक्षिकाहरू त यसमा चाहिँ आबद्ध छन्। झन्डै झन्डै तपाईँको 7 खरबभन्दा बढी त लगानी निजी विद्यालय भएको छन्। यस कारणले के छ भन्दाखेरि यसलाई पनि यो शैक्षिक संस्थालाई पनि यो चाहिँ तपाईँको प्राइभेट तपाईँ स्कुलहरूलाई निजी विद्यालयलाई पनि तपाईँ जोगाउनेको चाहिँ दायित्व भनेको सरकारको पनि हो। र यस कारणले के छ भने सरकारले चाहिँ यो बेलामा चाहिँ केही राहतका प्याकेजहरू हामीलाई पनि ल्याउनुपर्छ, तपाईँ प्राइभेट स्कुललाई पनि ल्याउनुपर्छ र भन्न ध्यान आकर्षण पनि हामीले गराइसक्यौँ, हामीले विज्ञप्ति पनि दिइसकेका छौँ। तर राज्यले चाहिँ त प्राइभेट स्कुललाई चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ बचाउने किसिमको चाहिँ सोच चाहिँ तपाईँ राख्नुपर्छ। यहाँ ठुलो लगानी छ, ठुलो चाहिँ इन्भेस्टमेन्ट छ, ठुलो ब्याङ्कको यहाँ तपाईँको लगानी छ। भोलि ब्याङ्कको लोन तिर्न सकेन भने तपाईँको चाहिँ लाखौँ विद्यार्थीहरूको भविष्य तपाईँको के छ अप्ठ्यारोमा पर्ने चाहिँ के छ अवस्था हुनसक्छ र तपाईँको त अरबौँ लगानी छ यसमा, त खरबौँ लगानी छ, त्यो खरबौँ लगानी डुब्ने अवस्था हुनसक्छ। यो अवस्थामा के छ भन्दाखेरि चाहिँ अब इन्टरनेसनली पनि एउटा प्र्याक्टिस के हो भने तपाईँ राज्यले हरेक क्षेत्रलाई के छ भने के छ संरक्षण गर्ने दायित्व त्यो राज्यको हुन्छ र राज्यले यसलाई त्यो ढङ्गबाट लिनुपर्छ। र हामीले अहिले खास गरेर माग गरेका कुरा के छ भने सफ्ट लोनको व्यवस्था हामीलाई गर्नु पर्यो र त्यो पछाडि चाहिँ तपाईँको ब्याङ्कमा भएका लोनहरूलाई रिसेड्युलिङ गर्ने र के छ भने रिस्ट्रक्चरिङ गर्ने। जस्तै अब लोन हाम्रो त 50 लाख रुपियाँ लोन छ भने अब हाम्रो धितो ब्याङ्कमा छ भने हामीले कम्तीमा 1 करोड रुपियाँ हामीले दियो भने हामीले त्यो 50 लाख रुपियाँको जुन तपाईँको बाँकी चाहिँ अमाउन्ट छ त्यो हामीले तिरी पनि सकेका हुन सक्छौँ। र त्यो चाहिँ के अमाउन्ट चाहिँ हामीलाई के छ भने सरकारको ले हामीलाई सहयोग गर्ने वातावरण, ब्याङ्कलाई त्यो खालको निर्देशन दिनेका वातावरण बन्यो भने के हुन्छ भने स्कुलका शिक्षकलाई तलब दिन सकिन्छ। किनभने सबैको तपाईँको शिक्षकको तलबको लागि त गाह्रो समस्या छ, किनभने त्यो शिक्षकले त के खान्छ, तपाईँको ऊ आफू कसरी बाँच्छ, त्योतिर हाम्रो ध्यान छ। र यसमा के छ भने सरकारले हामीलाई त्यो खालको सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा अनुरोध हो। हामी त्यो खालको ध्यान आकर्षण गराएका छौँ। र दोस्रो भनेको के छ भन्दाखेरि चाहिँ एउटा रिस्ट्रक्चरिङ भने तपाईँ रिसेड्युलिङ भनेको के भने हामीले अहिलेसम्म तिर्न सकेका छैनौँ जति पनि लोनहरू, त्यो लोनलाई फेरि के छ भन्दाखेरि रिसेड्युलिङ गरिदिएर हामीलाई चाहिँ त्यो खालको छ। अब भर्खरै पनि तपाईँको हामीले सुन्न सक्छौँ कि त अमेरिकामा अहिले सम्पूर्ण ऋणीहरूलाई 6 महिनासम्म लोन तिर्नु पर्दैन, अहिले कुनै पनि साउ ब्याज तिर्नु परेको छैन, 6 महिनासम्म तिमीहरू बाँच र 6 महिनापछि मात्रै पर तिमीहरू के छ भने अनि त्यहाँबाट ऋणको लागि तिमीहरू तिर्नको लागि तयार हौ भनेर चाहिँ त्यो खालको सरकारले निर्देशन दिएको अवस्था छ। भने त्यो कुरो नेपालमा किन गर्न सक्दैन? ब्याङ्कहरूले चाहिँ के छ भन्दाखेरि त्यो खालको तपाईँ निर्देशन पाए भने तपाईँ गर्न तत्पर छन् ब्याङ्कहरू जस्तो मलाई लाग्छ। किनभने ब्याङ्किङ सेक्टरले पनि बुझेका छन्। हिजो स्कुल चल्दाखेरि, प्राइभेट स्कुलहरू चल्दाखेरि तपाईँको चाहिँ पेब्याक चाहिँ राम्रोसँग गरेका छन् ब्याङ्कहरूको भने अब अलि अप्ठ्यारो पर्दाखेरि त्यो अप्ठ्यारोमा ब्याङ्कहरूले पनि साथ दिन्छन्। र यसमा चाहिँ खास चाहिँ उनीहरूको आफ्नो गाइडलाइन चाहिँ के छ भने सरकारले अथवा राष्ट्र ब्याङ्कले त्यो खालको निर्देशन दियो भने, त्यो खालको सहयोग सरकारले गर्यो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ। र तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जस्तै अब हामीसँग जुन किसिमको इन्ट्रेस्ट हामी तिर्न सक्दैनौँ होइन, त्यो इन्ट्रेस्ट हामी तिर्न गाह्रो हुन्छ, त्यो बेलामा के छ भने हामीले कम्तीमा त्यो छुट दिने व्यवस्थापन हामीलाई गर्नु पाए हुन्थ्यो भन्ने खालको हाम्रो अनुरोध हामीले गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ।
केही समय अगाडि निजी विद्यालयहरूले चाहिँ भर्चुअल क्लास चलाएर विद्यार्थीसँग शुल्क उठाए भन्ने पनि गुनासो आएको थियो नि, यसमा तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ के छ भने भर्चुअल क्लास चाहिँ भनेको एउटा विद्यार्थीलाई इन्गेज गर्ने हो, उनलाई व्यस्तता गर्ने हो। तर यो क्लास सञ्चालन गरे बापत विद्यार्थीहरूलाई चाहिँ के शुल्क लिनु चाहिँ त्यो त गलत छ। तर यदि कोर्सै पढाएको छ, भोलि अब हिजो पनि उनीहरूको त्यो खालको प्र्याक्टिस छ, कोर्सै पढाएको छ, कोर्सै पढाउन सरकारसँग उनीहरूले अनुमति लिएको छ भने चाहिँ त्यो विषयमा हाम्रो भन्नु केही छैन। किनभने उसले आफ्नो कोर्स पढाइरहेको छ। अब जस्तै केयुले सुरु गरिसक्यो, त टियुले सुरु गरिसक्यो, त विभिन्न युनिभर्सिटीहरू, पूर्वाञ्चल युनिभर्सिटीहरू भयो, तपाईँ पोखरा युनिभर्सिटी सुरु गरिसकेका छन्। के तपाईँ उनीहरूले पैसा लिँदैन नि त? तपाईँ उनीहरूले पैसा लिन्छन् नि। अब तपाईँ के छ अमेरिकामा नै कुरा हुन्छ भने अब स्कुलहरू चाहिँ के छ भने चाहिँ के छ भर्चुअल क्लास सुरु गर, तपाईँको के छ भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ त्यो खालको पढा र शुल्क पे गर, किनभने प्राइभेट स्कुल त्यहाँ पनि छन् भने त्यो खालको सिस्टम छ। किनभने अब सरकारले चाहिँ त प्राइभेट स्कुल जतिलाई चाहिँ शुल्क लिएर क्लास सञ्चालन गर्न अनुमति दियो भने चाहिँ त्यो अवस्थामा शुल्क लिन पाइन्छ। तर अब सरकारलाई अहिले चाहिँ के छ भने तपाईँको के छ कोर्स पनि नलिए भनेको अवस्था छ। अब किन नलियो भने त्यो चाहिँ अब उहाँहरू आफू जान्नु होला। अब तर के छ भन्दाखेरि मलाई के लाग्छ भने यो कम्तीमा चाहिँ विद्यार्थीहरूलाई तपाईँको पठन पाठन ग्याप नगर्नको लागि चाहिँ अब क्लास कुनै न कुनै माध्यममा क्लास सुरु गर्नुपर्ने हुन्छ। मैले अहिले भनेका विकल्पहरू हो वा अथवा चाहिँ के छ भर्चुअल क्लासबाट हो अथवा तपाईँ अनलाइन क्लासबाट हो, त्यो खालको गर्न पनि एउटा वातावरण हुनसक्छ। अब यो यदि गर्ने हो भने क्लासै सुरु गर्ने हो भने त कोर्सै सुरु गर्ने हो भने चाहिँ तपाईँको के समय तपाईँ के शुल्क लिनुपर्छ। तर होइन भने मलाई लाग्छ अहिले जतिसम्ममा जति विद्यालयले के छ क्लास चलाएका छन्, तपाईँ अनलाइन क्लास चलाएका छन्, तिनीहरूले सबैले के छ भने अहिले को करिकुलर एक्टिभिटिजहरू एक्स्ट्रा एक्टिभिटी मात्रै गराएका छन्। त्यो उनीहरूले कोर्सै पढाएको अवस्था चाहिँ मलाई छ जस्तो मलाई लाग्दैन। यदि कोर्सै पढाएको छ भने चाहिँ त्यो राज्यले त्यो खालको एउटा तपाईँको निर्देशन जारी गर्नुपर्छ र शुल्क लिन पाउनुपर्छ। होइन भने के छ भने एउटा को करिकुलर एक्टिभिटिज गराएर एक्स्ट्रा करिकुलरको चाहिँ के छ एक्टिभिटिज गराएर व्यस्त एउटा विद्यार्थीलाई व्यस्त बनाएर चाहिँ कक्षा सञ्चालन गरेको छ भने चाहिँ त्यहाँ शुल्क लिन पाइँदैन।
तपाईँ एम्निष्टी इन्टरनेसनलसँग पनि आबद्ध रहनु भएको हुँदा अहिले यो लकडाउनको समयमा मानव अधिकार उल्लङ्घनका घटनाहरू के कस्तो खालका प्रकृतिका हुने गर्दछन्?
अब यो पहिलो कुरो के छ भन्दाखेरि चाहिँ हामीले एम्निष्टी इन्टरनेसनलले एउटा ध्यानाकर्षण पत्र सरकारलाई पनि बुझाएको छ कि सीमामा तपाईँ रोकेर रहेका धेरै नेपाली दाजुभाइहरूको तपाईँ अवस्था अत्यन्तै दयनीय अवस्था छ। तिनीहरूलाई जतिसक्दो चाँडो तिनीहरूको चाहिँ के छ भन्दाखेरि नेपालमा आउन पाउने बस्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा गरेको छ। र त्योभन्दा बाहेक अरू कुराहरू अब कुराकानी गर्ने हो भने चाहिँ अब मलाई के लाग्छ भने अहिले यो अवस्थामा सरकारले अत्यन्तै चाहिँ के छ चाहिँ एउटा के छ अभिभावकत्वको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। तब हाम्रो चाहिँ के छ अभिभावक भनेको सरकार हो र अहिले हरेक चाहिँ कोठामा बस्ने, तपाईँ सडकमा बस्ने, हैन, घरमा बस्ने सबैको अभिभावक भनेको अहिले के छ भन्दाखेरि के छ भने सरकार हो। र सरकारले अहिले जुन ढङ्गबाट चाहिँ तपाईँको खाना वितरणको काम गरेको छ, जुन खाद्यान्न वितरण गरेको छ, त्यो अत्यन्तै त्यो चाहिँ त्यति पारदर्शी छैन। किनभने सबैजना मान्छेहरू त घरमा तपाईँको चाहिँ के छ भने तपाईँको वडामा गएर अथवा तपाईँ सरकारले बाँडेको त राहत त लिन गएको अवस्था छैन। तर यसमा के छ सरकारले चाहिँ तपाईँको तिनीहरूको दर्द पनि बुझेको छैन। यो अवस्थामा अत्यन्तै त अप्ठ्यारो अवस्था छ। तपाईँ यो अवस्थामा स्वास्थ्यको कुरा गर्नुहुन्छ भने अब अहिले मान्छेहरू बिरामी भएर घरमा बसिरहेको अवस्था छ। तब उनीहरू तपाईँ हस्पिटल जान चाहिँ के छ भने तपाईँको डराउँछन्, किनभने त्यहाँ चाहिँ भोलि कोरोना सर्छ कि भन्ने डर छ। भने कम्ती कोरोनाको लागि छुट्टै एउटा चाहिँ हस्पिटल ठुलो व्यवस्थापन गर्नुपर्ने। योले गर्दा के छ भन्दाखेरि एउटा मान्छे स्वास्थ्यको एउटा तपाईँ अधिकार छ, एउटा खाना बस्ने जुन एउटा अधिकार छ, त्यो तपाईँ कुण्ठित भएको अवस्था छ। र सरकारले कुनै पनि राहत प्याकेजहरू अहिलेसम्म ल्याउन सकेको अवस्था छैन। यति लामो त महिना भइसक्यो हैन, यति लामो दिन भइसक्यो कि अहिलेसम्म के छ भने तपाईँको राहतको प्याकेज ल्याउन सकेको अवस्था छैन। राहतको प्याकेज चाहिँ स्थानीय सरकारले एउटा झारो टार्ने गरी त 5 किलो चामल दिएर त 1 किलो दाल दिएर त्यो कति दिन त धानिन्छ। त एउटा घरमा त 5 जना 7 जना 10 जना हुनसक्छ, 2 जना 4 जना हुनसक्छ, तिनीहरूले कति दिन खाने त्यो हैन। त्यो अवस्थामा के छ भने सरकारले ठोस राहतको चाहिँ प्याकेज ल्याउनु पर्छ, त्यो ल्याउन सकेको अवस्था छैन। र अर्को कुरो चाहिँ अब जस्तै शान्ति सुरक्षा कुराकानी गरिरहँदाखेरि चाहिँ जति कतिजना मान्छेहरूले म घर जान चाहन्छु भन्दाखेरि उनीहरूले घर जान पाएको अवस्था छैन, हिँडेर गएका घटनाहरू कति हामीले चाहिँ त मिडियाहरूमा देख्यौँ। किनभने एउटा कुरो के छ भने तपाईँ सरकारको दायित्व हो कि कसैलाई चाहिँ उसले म यो ठाउँमा बस्न छैन, म यसमा त सेफ छैन, म आफ्नो घरमा गएर बस्न चाहन्छु भन्दाखेरि उसलाई सुरक्षित स्थानमा पुर्याउने दायित्व सरकारको हुन्छ। अब अर्को कुरो के छ भने अब नागरिकका तपाईँको चाहिँ अब हरेक चाहिँ तपाईँको चाहिँ कष्टको हरेक पीडाको के छ भन्दाखेरि चाहिँ तपाईँ अवस्थामा अहिले अब जस्तै बालबालिकाहरूको लागि हैन, तपाईँको कम्तीमा अहिले दुधै बालबालिकाहरू छन्, तपाईँ सामान किन्न पाएको छैन, पैसा छैन, तिनीहरूले के खान्छन्? जो एउटा तपाईँ जन्मिने बित्तिकै तपाईँको जन्मभन्दा पूर्वदेखिको उसको अधिकारहरू छ भने त जन्मेपछिका उसको अधिकारहरू तपाईँ कुण्ठित भएको अवस्था छ। किन बाल अधिकारका कुराहरू छन्। भोलि अब तपाईँको विश्व स्वास्थ्य तपाईँको सङ्गठनहरूले पनि तपाईँ यी कुराहरूमा ध्यान देऊ भनेर चाहिँ तपाईँको निर्देशन दिएको छ। अब तर हाम्रो सरकारले चाहिँ अरू मुद्दामा केन्द्रित छ, तर यस्ता कुरामा चाहिँ अहिले साह्रो केन्द्रित भएको अवस्था बुझिँदैन। किनभने हामीले हेर्छौँ कि अब यो अवस्थामा चाहिँ वास्तवमा त्यो एउटा सुत्केरी महिलाहरू तपाईँ कोरोनाबाट तपाईँको सुत्केरी महिलाको मृत्यु भयो। म भन्छु सुत्केरी महिलाहरू पहिलो कुरो शारीरिक रूपले ऊ कति तपाईँको के छ भन्दा कमजोर थियो, त्यो उसलाई त्यस्ता किसिमका तपाईँको कति तपाईँ सुत्केरीहरू होलान्, कतिजना सुत्केरीहरूको कुराहरू त यहाँ तपाईँ मिडियामा आएकै छैन होला। भने त्यस्तो अवस्थामा के छ तिनीहरूलाई एउटा चाहिँ त पौष्टिक आहारको कुराहरू छन्, त्यो कुराहरूमा तपाईँ विशेष ध्यान दिनुपर्छ। भर्खर जन्मेका बच्चाहरू छन् तिनीहरूको लागि चाहिँ तपाईँ विशेष तपाईँको के छ भने एउटा प्याकेजको व्यवस्था गर्नु पर्थ्यो। तपाईँको चाहिँ जो बच्चाहरू सानो सानो 5 वर्ष मुनिका बच्चाहरू छन् तिनीहरूका चाहिँ अभिभावकको अवस्था कस्तो होला त्यो हामीले हेर्नुपर्छ। म आफैले पनि कतिवटा चाहिँ साथीहरूसँग समन्वय गरेर मैले राहत वितरण गरेँ। त्यो त आँखा नदेख्ने एउटा चाहिँ तपाईँको एउटा तपाईँ फरक क्षमता भएका चाहिँ तपाईँको चाहिँ के छ भने त वृद्धहरू भेटियो, त युवाहरू भेटियो, होइन, त केटाकेटीहरू भेटियो, होइन, त प्रेग्नेन्ट भएका महिलाहरू भेटियो। अब उनीहरू घरमा खाना छैन, अब उनीहरू कसरी चाहिँ के छ खाने होला, के गरी बाँच्ने होला, कसरी हस्पिटल जाने होला, तपाईँको उनीहरूसँग पैसा छैन। अब यस्तो अवस्था के छ सरकारले स्थानीय सरकारको तपाईँ माध्यमबाट ती त त्यस्ता चाहिँ रेकर्डहरू तपाईँको लिएर तपाईँको त्यस्ता मान्छेहरूलाई चाहिँ के छ भने लगेर चाहिँ तपाईँ हस्पिटलमासम्म पुर्याइदिने, उनीहरूलाई खानाको व्यवस्थापन गर्ने, तपाईँ राहतको तपाईँको त विशेष प्याकेज व्यवस्था गर्नु पर्थ्यो, त्यो गरेको अवस्था छैन। र अहिले वास्तवमा भन्यो भने अब नेपालको सन्दर्भमा यस्ता किसिमका चाहिँ एउटा जुन किसिमको चाहिँ एउटा मानव अधिकारका एउटा बेसिक तपाईँ निडका कुराहरूमा चाहिँ सरकार त चुकेको अवस्था छ। यसमा सरकारले तपाईँ विशेष ध्यान दिनुपर्थ्यो, त्यो तपाईँ दिन सकेको अवस्था छैन।
यो लकडाउनको समयमा महिला हिंसा अत्याधिक वृद्धि भएको भन्ने अध्ययनले देखाएको छ, बिचमा समाचारहरू पनि आएका छन्। यस सन्दर्भमा चाहिँ यो लकडाउनको समयमा महिला हिंसा चाहिँ बढी बढ्नुको कारण चाहिँ के होला?
पहिलो कुरो अब यो चाहिँ विश्वभरि नै एक प्रकारको चाहिँ यो खालको समस्या आएको भन्ने कुरा छ। नेपालको सन्दर्भमा पनि कुरा आएको छन्। अब तपाईँको चाहिँ के छ बेलायतमा त दैनिक 100 जनाभन्दा बढी चाहिँ के छ भने महिला हिंसाका घटनाहरू चाहिँ के छ भने आएको कुराहरू छन्। यसमा विशेष गरेर चाहिँ म अब नेपालको सन्दर्भमा चाहिँ के छ भने एउटा अलिकति हाम्रो अब कुनै पनि गतिविधिहरू घरमा नहुने होइन, जस्तै एउटा आर्थिक अभावको कुरा पो छन्, आर्थिक तपाईँ समस्याहरू छन्, तपाईँ मान्छेको एक प्रकारको दैनिकीहरू थियो, तपाईँ एक प्रकारको सेड्युलहरू थियो, तपाईँ एक प्रकारको आर्थिक चाहिँ तपाईँ उपार्जनको कुराहरू थिए, तपाईँ आर्थिक तपाईँको के छ भन्दाखेरि तपाईँ गतिविधि हुन्थ्यो। यो अवस्थामा आर्थिक गतिविधि छैन, तपाईँ आर्थिक गतिविधि ठप्प छ र मान्छेसँग त भएका सीमित तपाईँ स्रोतहरू त्यो तपाईँको सकिएको अवस्था छ। यो अवस्थामा व्यक्तिहरूले के छ भने अब त्यहाँ तपाईँको त व्यक्तिगत चाहनाहरू त्यहाँ जुन किसिमको एउटा हुन्छ त्यो चाहना पुरा नहुँदाखेरि पनि त्यहाँ चाहिँ अलिकति मनमुटाव हुने, अलिकति झगडा हुने, अलिकति त्यो खालको चाहिँ तपाईँको त्यो पनि छ। अरू कुरो के छ भने अब तपाईँ यो बेलामा चाहिँ तपाईँको यौन हिंसा सबभन्दा बढी हुने, किनभने अब मान्छेहरूसँग टाइम छैन, काम छैन, अब त्यो भएपछि उनीहरू अब त विभिन्न त भिडियोहरू, विभिन्न तपाईँको चाहिँ के छ भने मिडियाहरू, अब त विभिन्न अनलाइन मिडियाहरू, विभिन्न चाहिँ के छ भने भिडियोहरू उनीहरू हेर्ने र त्यो हुनाले त्यो हुँदा पनि एउटा मान्छेमा एक प्रकारको एग्रेसिभपन हुने र त्यसले पनि महिलाहरूलाई एउटा यौन हिंसा पनि बढी भएको कारणले गर्दा पनि महिला हिंसा त्यस कारणले पनि भयो भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। अब जस्तै अलिकति जस्तै छोराछोरीहरू कहाँ चाहिँ तपाईँ असीमित तपाईँ आवश्यकताहरू हुन्छन् होइन, महिलाहरूका पनि असीमित तपाईँ आवश्यकताहरू हुन्छन् र ती सबै आवश्यकताहरू पुरा गर्न पनि तपाईँ नसकेको अवस्थाले पनि अलिकति घरमा द्वन्द्व हुने अवस्था हुनसक्छ। र अर्को चाहिँ के हो भने खास गरेर चाहिँ एउटा त्यो एउटा पारिवारिक वातावरण पनि एउटा सहज बनाउनको लागि लामो समय ग्याप भयो, किनभने अब प्राय सबैजना नेपाल होस् चाहे तपाईँको विकसित मुलुकमा होस्, प्राय सबैजना के छ व्यस्तता रहने, श्रीमती पनि व्यस्त रहने, श्रीमान पनि व्यस्त रहने, छोराछोरी पनि व्यस्त रहने र अहिले सबैजना एक ठाउँमा भए त्यो ठुलो ग्याप थियो क्या, त्यो ठुलो ग्याप भयो। त्यो ग्याप चाहिँ के छ भन्दाखेरि त्यो ग्यापमा फरक फरक इन्भाइरोमेन्टमा चाहिँ तपाईँको रमाइरहेको, फरक फरक चाहिँ इन्भाइरोमेन्टसँग तपाईँको चाहिँ तपाईँ नजिकैको चाहिँ तपाईँको अवस्थामा अहिले त के छ भने एक ठाउँमा रहनु पऱ्यो, त्यो हुनाले त्यो इन्भाइरोमेन्टबाट पनि कता कता एउटा साइकोलोजिक पनि तपाईँको त्यो ग्यापको प्रब्लम पनि हो कि जस्तो मलाई लाग्छ।
जेनेरेसन ग्यापको प्रभाव ठ्याक्क देखियो। आफ्नो अमूल्य समय तथा लकडाउनको बावजुद हामीलाई केही समय दिनुभएकोमा धन्यवाद।
एकदम मलाई पनि के छ भने आफ्ना मेरा केही व्यक्तिगत विचार, केही एउटा सार्वजनिक विचारहरूलाई राख्ने अवसर दिनुभएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।